पनि आउन सक्छ, चोर पनि आउन सक्छ, फटा पनि आउन सक्छ, अघि भने जस्तै बेसिया पनि आउन सक्छ। तर कुनै राजनीतिक पार्टीको मान्छे पनि त्यहाँभित्र पस्नु सक्छ। तर यति नै होस् कि राजनीतिक पार्टीभित्र पस्दा चाहिँ आफ्नो जुत्ता, त्यो राजनीतिक सिद्धान्तको जुत्ता र चप्पल चाहिँ बाहिर राखेर चाहिँ भित्र पस्नु पर्यो। र अघि हाम्रो दाजुले भन्नुभएको अब यो बारेमा अलिक प्रश्न नभए जस्तो लाग्यो मलाई, यसमा अलिक प्रश्न आउन मन लाग्यो। एनआरएनले अहिले जुन अहिले तपाईँको परिचय पत्र लिएर चाहिँ हामीले यो किन लिइराख्ने, हामीलाई मतलब छैन, बाहिर गएर पछाडि गइराख्ने हो, हामीले के लिइराख्नु भन्ने मान्छेहरू पनि धेरै प्रश्न उठिराखेको छ। एनआरएन आइडी दुई किसिमले यसलाई विभाजन गरेको छ। एउटा चाहिँ गैर आवासीय नेपाली जो चाहिँ विदेशमा बस्छ र विदेशकै नागरिक लिएको छ, उसले एउटा आइडी लिन्छ। र अर्को चाहिँ जो विदेशमा काम गर्न गएको छ, जो विदेशमा काम गरिरहेको छ, उसले पनि लिन सक्छ, त्यो अर्कै खालको आइडी छ। त्यो आइडीको फरक छ। एउटा चाहिँ 500 छ, कोरियामा एनआरएन हुन्छ जसरी पनि। यसलाई त झन् अब त्यो मेटाएर लाने कुरा आउँदै आउँदैन। र बरु यसलाई बेटर कसरी राम्रो बनाएर जाने भन्ने बारेमा चाहिँ यसमा अलिक बृहत रूपले हामीले छलफल गरौँ। आजको हाम्रो अलिकति वास्तवमा समय अलिकति शनिबार बेलुका भएको नाताले गर्दाखेरि पनि त्यति साथीहरूले हामीले भने जस्तो उपस्थित हुन सकेन, किनकि टाढादेखि आफ्नो यातायात सम्बन्धी अथवा आफ्नो कामको बावजुदले पनि आउन नआउने एउटा सम्भावना छ। र भोलिको दिनमा अझै एउटा अधिवेशन हुनुभन्दा अगाडि हामी साथीहरूसँग तपाईँहरूकै सरसल्लाह अनुसार एक दिन आइतबार दिन पारेर हुन्छ, अझै अलिअलि बृहत रूपमा जाउँ, लगेर जाउँ। र साथीहरू तपाईँहरू यसमा चाहिँ आउनुहोस्, तपाईँहरू welcome छ। जो सक्षम हुनुहुन्छ म यसमा लागेर हामी लाग्नुपर्छ, हाम्रो देशको लागि के गर्नुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने तपाईँहरूको भावना छ भनेदेखि आउनुहोस्। यो कसैको पनि होइन, यो तपाईँ हाम्रो हो र यसलाई कसरी हुन्छ राम्रो बनाएर लैजाउँ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
Thank you Gangaraj राईज्यू, यहाँले सङ्गठनको बारेमा यहाँहरूलाई साथीहरूले प्रश्न केही हदसम्म पारिदिनु भएछ होइन। र अब नयाँ आउने साथीहरू छोटै म समय लिन चाहन्छु। आजको खास कार्यक्रमको मूल यो अन्तर्वस्तु चाहिँ के हो भने अब आउने नियमित हाम्रो साधारण सभा कसरी सफल बनाउन सकिन्छ, कसरी बृहत रूपमा उ गर्न सकिन्छ भन्ने राय सल्लाह सेयर गर्नको लागि राखिएको कार्यक्रम हो। त्यसले यहाँहरूको मनका कुराहरू कसरी एनआरएनको साधारण सभालाई कसरी सफल बनाउन सकिन्छ, कसरी नयाँ कार्य समिति सक्षम कार्य समिति अगाडि ल्याउन सकिन्छ भन्ने यहाँहरूको राय सल्लाह, महत्त्वपूर्ण राय सल्लाहहरू राखिदिनु हुन अनुरोध गर्दै अब नयाँ हाम्रो पत्रकार महासङ्घ कोरियाको अध्यक्ष श्री रघुजीलाई के गर्दा चाहिँ हामी एनआरएन कोरिया सफल हुन्छौँ, हाम्रा कार्य समिति अथवा भनौँ साधारण सभा सफल हुन्छ, यहाँको महत्त्वपूर्ण राय सल्लाह राखिदिनु हुन अनुरोध गर्दछु।
एनआरएन भनेपछि विश्वभरि नै एनआरएनको एकदम एक किसिमको आगो बलिरहेको छ। के गर्ने, नेपालप्रति चाहिँ चिन्ता व्यक्त गरिरहेको अवस्था छ एनआरएनले। विभिन्न देशबाट चाहिँ नेपालको विकास गर्न, नेपालमा चाहिँ शान्ति स्थापना गर्न, नेपालको चाहिँ संविधानलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ निर्माण गराउन चाहिँ एनआरएन भनिसकेपछि सबै विदेशीका 182 दिन नागरिकहरू सबै एनआरएन हुन्, सबैले दबाब दिइरहेका छन्। तर यो अवधिमा अहिले विश्वमा रहेका छरिएर रहेका नेपालीहरू जो एनआरएन हौँ हामी भनेर मान्यता राख्नुहुन्छ, उहाँहरूले चाहिँ नेपालको चिन्ता लिइरहेको अवस्थामा दक्षिण कोरियामा चाहिँ अलिकति मन्थर भएको यो अवस्था छ मलाई लागेको छ। दक्षिण कोरियामा एनआरएन जुन स्थापना भयो, मैले अस्ति नै एउटा लेख पनि लेखेको थिएँ, सम्भवतः हाम्रो दाजु हुनुहुन्छ केपी सिटोलाजी, उहाँकै संयोजकत्वमा यो स्थापना भएको थियो। त्यसपछि पहिलो संस्थापक निर्वाचित अध्यक्ष गङ्गा राईज्यू यसको अध्यक्ष हुनुभयो र अहिले यसको वर्तमान अध्यक्ष विनोद कुँवरज्यू हुनुहुन्छ। यो बिचमा जब एनआरएन स्थापना भएको थियो, स्थापना भएकै समयमा म दक्षिण कोरिया प्रवेश भएको हुनाले मलाई यो एनआरएनको बारेमा त्यतिखेरदेखि नै मैले एकदम बुझ्दै पनि आएँ र चासो पनि भयो। मैले आजको मितिसम्म एनआरएन दक्षिण कोरियाको सदस्यता लिएको छैन।
म अध्ययन गर्दै जाँदाखेरि मलाई अहिलेसम्म पनि म एनआरएनको विषयमा म चाहिँ प्रश्न छैन। के हो त एनआरएन? यो एनआरएनको भूमिका के हो? हामीले एनआरएनको सदस्यता लिनुपर्ने किन हो? हामीले एनआरएनको सदस्यता लिइसकेपछि पाउने के हो? अनि यो दोहोरो नागरिकता भनेको के हो? दोहोरो नागरिकता चाहिँ कसले पाउने? अब यी सबै धेरै कुराहरू छन्। म यो क्वेसनको जवाफ खोजिरहेको छु। म हरेक एनआरएनका अग्रज दाजुहरूसँग म भेट्दाखेरि म प्रायः यही कुराहरू गर्छु उहाँहरूसँग। अस्ति मैले हाम्रो अहिले वर्तमान अध्यक्ष विनोद दाजुसँग पनि मैले यो कुरा गरेको थिएँ। केही समय अगाडि मैले गङ्गाराज राईज्यूसँग एउटा अन्तर्वार्ता लिएको थिएँ, त्यो विषयमा पनि मैले उहाँसँग यो विषयमा विवाद गरेको थिएँ। म अझसम्म एनआरएनको विषयमा प्रष्ट छैन र मलाई लाग्दछ दक्षिण कोरियाको एनआरएन चाहिँ एनआरएन भित्रका पदाधिकारीहरू पनि आफूमा प्रष्ट हुनुहुन्न र उहाँहरू आफूमा चाहिँ एक आपसमा समझदारी रूपमा यो एनआरएनलाई अगाडि बढाउन चाहिरहेको अवस्था पनि छैन अहिलेको अवस्था। मैले यो एनआरएनको विगतको कुरा अलिकति कोट्याउन खोजेको, अन्यथा नलिनु होला। एनआरएनभित्र आफैमा अन्तर्द्वन्द्व छ। यो अन्तर्द्वन्द्वलाई यदि तपाईँहरूले आफूभित्र मन्थन गरेर एनआरएनको अन्तर्द्वन्द्व के हो, यसलाई कसरी समाधान गर्दा ठिक हुन्छ र आम जनमानसमा चाहिँ एनआरएनले दिनुपर्ने सन्देश के हो, त्यो यदि तपाईँहरूले दिन सक्नुहुन्न भनेदेखि आगामी अधिवेशनको जुन अधिवेशन तपाईँहरू गर्दै हुनुहुन्छ त्यो अधिवेशनले एनआरएनको भावना अनुरूप अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। अहिले पनि एनआरएन भित्रभित्र धेरै सक्रिय देखिरहेको छु मैले। केही व्यक्तिहरूले मलाई भन्नुहुन्छ यो प्यानल चाहिँ अध्यक्षमा आउँदैछ अरे, यो प्यानल उपाध्यक्षमा आउँदैछ, यो सचिव आउँदैछ, मलाई कसैले न्युज पनि हाल्नु भनिरहेको छ। तर म आजको यो चियापान कार्यक्रमबाट म त्यहाँ नै बसेर बुझेर यो कुराहरू खोल्छु भनिरहेको छु। भित्रभित्र धेरै चलखेल भइरहेको छ, सदस्यता बनाउनको लागि पनि मान्छेहरू दौडिरहेका छन्। तर किन चाहिँ यो एनआरएन चाहिँ बाहिर जनमानसमा पब्लिकमा चाहिँ किन प्रष्ट छैन? किन अहिलेसम्म एनआरएनले कुनै एउटा ठोस कुराहरू अगाडि ल्याएर केही नेपाली समुदायको हितको लागि केही पूर्व योजनाहरू ल्याएर अगाडि बढ्न सकिरहेको छैन? यो चाहिँ मेरो प्रश्न होइन, यो आम दक्षिण कोरियामा रहेका 13,000 नेपालीको प्रश्न हो। नगर्न खोजेको होइन, इतिहास छ दक्षिण कोरियामा एनआरएनको राम्रो राम्रो कार्यक्रमहरू ल्याएको हो। सबैभन्दा इम्पोर्टेन्ट अहिले बुद्ध नेपाल भनेर हामी चाहिँ दक्षिण कोरियामा आएपछि हाम्रो देशमा जन्मेको बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको हजुर भनेर हात जोडेर हिँड्नु परिरहेछ। त्यो सबैभन्दा दुःखको कुरा हो। त्यो प्रमोट गर्न एनआरएनले थालनी गरेको थियो, त्यो हामीलाई थाहा छ। हाइड्रो सम्बन्धी जुन नेपालमा विश्वकै सबैभन्दा ठुलो जलस्रोत धनी राष्ट्र भएर पनि बिजुली बाल्न पाएको छैनन्, अन्धकारमा बस्नु परेको छ नेपालीहरू। त्यहाँ चाहिँ बिजुली बलोस्, नेपालीहरू चाहिँ अँध्यारोमा होइन उज्यालोमा बस्न पाओस् भनेर हाइड्रो सम्बन्धी प्रोग्राम पनि ल्याएको थियो एनआरएनले। तर कहाँ गयो त त्यो प्रोग्रामहरू? बुद्ध नेपालको प्रोग्राम प्रोजेक्ट कहाँ गएर चाहिँ बन्द भयो? कहाँ गएर हाइड्रो सम्बन्धी प्रोग्राम बन्द भयो? एनआरएनले नेपाल हाउस भनेर सञ्चालन गर्यो, त्यो नेपाल हाउस कहाँ गएर चाहिँ बन्द भयो? कति मान्छेले चाहिँ त्यहाँ लाभान्वित भए? अहिले भोलि महिलाहरूको एउटा कार्यक्रम छ, एउटा महिला आवास गृह निर्माण गर्न भनेर, किन त्यो नेपाल हाउसले चाहिँ महिलाहरूको चाहिँ वासस्थानको व्यवस्था गर्न सकेन? किन आज महिलाहरू त्यो गर्नु पर्यो? यो पनि प्रश्नको विषय हो मित्रहरू। त्यसले गर्दाखेरि पहिले एनआरएनहरू प्रष्ट भइदिनुहोस्, तपाईँहरूको योजना के हो, तपाईँहरू भित्रको यो अन्तर्द्वन्द्व के हो। मैले हरेक एनआरएनका व्यक्तिहरू मेरो साथी हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, अग्रज हुनुहुन्छ, एकले अर्काको कुरा काटिरहेको देखाएको छु मैले चाहिँ प्रष्ट रूपमा। किनकि एकजना व्यक्तिले भन्नुहुन्छ ए उहाँ त खत्तम मान्छे, त्यस्तो मान्छे भएर नै यो एनआरएन उम्र नलागे भन्नुहुन्छ। अर्कोले फेरि त्यही प्रश्न गर्नुहुन्छ, ए यस्तो मान्छे भएर कहाँ एनआरएन लाग्छ र, त्यही भएर म आजकल निष्क्रिय भइदिएको भनेर भन्नुहुन्छ। अनि तपाईँहरूको भित्र कमिटीभित्र पनि यो तालमेल रहेनछ। हुन त यो फेरि एनआरएनको मात्रै कुरा गरे होइन, कोरियामा त्यो अस्ति नेपाली सम्पर्क समितिको एउटा कार्यक्रमको हामीले न्युज 2मा एउटा भिडियो हालेका छौँ, त्यो भिडियो हेर्नुभयो भने थाहा हुन्छ त हजुरहरूलाई। त्यो भिडियोले नै प्रश्न गर्छ कि यहाँ 13,000 नेपाली बिचमा नै बादशाह बन्न चाहने कोही पनि हुनुहुन्न, सबै एक्का बन्न चाहनुहुन्छ, त्यो पनि तुरुपको एक्का, कसैले नजितोस् भनेर।
बाइबल पढेर तँलाई कन्फर्म भयो भने क्रिस्चियन बन भनौँ, दोस्रो विकल्पै छैन भनौँ। यसबाट के बुझ्न जरुरी छ भने आखिरमा त्यो तिनटै हाँगा भएका क्रिस्चियनहरूको मेन उद्देश्य भनेको मलाई क्रिस्चियन बनाउनु हो। अब म रघुजीलाई के चाहिँ भन्न चाहन्न भने टाउकोबाट पानी खनाएर बुझेर तपाईँ के अरे पहिला एनआरएन बन्ने कि पहिला एनआरएनको सबै गतिविधि बनेर बन्ने, अब त्यो तपाईँको विवेकमा छोडिदिन चाहन्छु होइन।
दोस्रो कुरो के भने वास्तवमा एनआरएन तपाईँ हाम्रो हो, यो हुनाले यो अब राष्ट्रसँग सम्बन्धित भइसकेको हुनाले एनआरएनमा कन्फ्युजन हुँदाहुँदै पनि तपाईँ हामीले विचार आदान प्रदान गरेर यसलाई सही दिशामा डोराउनु तपाईँ हाम्रो सबैको कर्तव्य हुन आउँछ भन्ने मैले सोध्छु। र अर्को कुरो, अब राष्ट्रले अघि पनि मैले भनिसकेँ, अझै यसबारेमा प्रश्न हाम्रो माथिल्लो कमिटीका साथीहरू गरिदिनु हुनेछ भन्ने मैले आशा राख्छु। अझै पनि मूल नीति, देशको मूल कानुन र हाम्रो एनआरएनको हाम्रो आफ्नो विधान बाजेको अवस्था छ। त्यो हुनाले यसलाई अब यो चरणबद्ध रूपमा अगाडि बढेर यसले एउटा निकास ल्याउँछ है।
र एउटा दुःख लाग्दो कुरो चाहिँ के रहेछ भने हामी एउटा नेपाली भन्ने जात संसारमा कहीँ गएर पनि युनिटी हुन सक्दैन। एउटा दुःख लाग्दो विषय। मैले अहिलेसम्मको विदेशको अनुभवै भन्नुहुन्छ भने कोरियामै 21 वर्ष लाग्यो। एउटा तितो अनुभव सुरु सुरुमा आउँदाखेरि हामीलाई कस्तो अनुभव हुन्थ्यो भने कुनै एउटा नेपालीले अर्को नेपाली भेट्यो भने वा नेपाली बोल्ने मान्छे भेट्यो, मैले नमस्ते भन्यो यसले, हिन्दू मान्छे भेट्ने, दाल भात खाने मान्छे भेट्यो भन्ने खालको एउटा गौरव हुन्थ्यो। तर जति यो बढ्दै गयो त्यो युनिटी टुट्दै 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 गएर एक अवस्थामा यही एनसिजी भन्ने संस्था नै म सञ्चालन गर्दा 98मा म पनि त्यसको सक्रिय समिति सञ्चालक भएर काम पनि गरेँ। त्यो अवस्थामा कस्तो थियो भने जेनरली यहाँ दुईवटा तिनवटा मात्रै संस्थाहरू थियौँ हामी। एउटा एनसिजी थियो, अर्को बौद्ध फ्यामिली भन्ने थियो। भनौँ समाजसेवाकै हैसियतले खोलेको भने एउटा कुनै धर्म क्षेत्रीय जातीय हिसाबलाई छोडेर एउटा सिङ्गो संस्था एनसिजी थियो। त्यस पछाडि दुईवटा संस्था थिए धार्मिक हिसाबले, एउटा बौद्ध परिवार थियो, अर्को एनसिजिएफ भन्ने एउटा क्रिस्चियन साथीहरूको संस्था थियो। मात्रै तिनवटा संस्था थियो। त्यतिखेर हामी एउटा कुनै प्रोग्राम गऱ्यौँ भने तपाईँहरू नआइज भने पनि नर्मल्ली 4-5 हजार मान्छे, जम्मा जम्मी 5,000 नेपाली पनि हुन्थेन र पनि 3-4 हजार मान्छेको भेला हुन्थ्यो। तर अब अहिले हेर्नुहोस् यो दिनौँ दिन 92 91को मिडलदेखि नेपालीहरूको कोरिया प्रवेश सुरु भयो। जति नेपालीको सङ्ख्या बढ्दै गयो, हुन त यो हामीले जन्मसिद्ध नेपालमा जन्मेर प्राइमेरी स्कुल जाने सुरु गरेदेखि झन्डा बोकेर हिँड्ने सिकेर आएछौँ। अब त्यो हामीले छोड्न सकेनौँ। र जुन एउटा युनिटी भएर कुनै एउटा काम गर्नलाई हामी सबैको एउटा एकबद्धता हुनुपर्थ्यो, त्यो टुक्रिँदै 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 गएर अहिले आएर हामी यो जम्मा जम्मी 12,000 नेपालीको बिचमा 60वटा संस्था पुगेका छौँ। भनेपछि यी 60वटा संस्थाले 1-1 हजार हल्दा 60,000 हुने ठाउँमा हामी 1-1 हजार गोजीमा हालेर हिँडेर कुनै ठुला काम गर्न नसके एउटा दुःख लाग्दो विषय। अब त्यस पछाडि यो एनआरएन भन्ने कस्तो खालको यो जन्तु जन्मियो भन्नुहुन्छ भने धेरै 15, 20, 30 वर्ष अगाडिदेखि आफ्ना ठाउँमा विभिन्न सङ्घ संस्था साथीहरूले चलाउँदै आइरहनु भएको थियो। 81 एनआरएन भन्ने एउटा संस्थाको 2003मा जन्म भयो। अब कति ठाउँ यसको कस्तो भयो भने हामी 20औँ वर्ष गइरहेको ठाउँमा यो कहाँको एनआरएन भन्ने एउटा जन्तु आएर अब हामीलाई सिकाउन लाग्यो भन्ने खालको हामी कहाँ कन्जुस्याइ छ क्या। तर यो एनआरएन भन्ने चिज भनेको कहीँबाट जन्म्यो? तपाईँ हामी मध्येबाटै। अब हुन त चाइना र इन्डियाको हिस्ट्रीलाई हेर्ने हो भने इन्डियालाई अहिलेको त्यो इकोनोमिक ब्लुममा अलिकति त्यो पोजिसनमा पुर्याउने भने एनआरएन हो। त्यस्तै चाइनाको इतिहास छ, चाइनिजहरू संसारभरि छरिएर बसे, संसारभरि छरिएको अवस्थामा राष्ट्रलाई केही सहयोग गर्छु भन्न सक्ने क्यापेबल मान्छेहरू भएपछि त्यहाँबाट एउटा उनीहरूले युनिटी बनाए कि जब हामीले देश गरिब भयो भने हाम्रो केही इज्जत हुँदो रहेनछ भन्ने भएपछि उनीहरू सबै स्वदेशीलाई नेपाल फर्काऊ अर्थात् आफ्नो देश फर्काऊ, जो जो विदेशीका त्यो सम्बन्धित देशका मान्छे छन् त्यसलाई नेपाल फर्काउने एउटा अभियान बोकेर एनआरएन भन्ने चिज जन्मिया हो। यसमा अरू कुनै त्यो लोकल भएका संस्थाहरूसँग यसको विवाद छ न गर्ने नै उद्देश्य। यसको वास्तविक उद्देश्य भन्नुहुन्छ भने तपाईँहरूले नारा हेर्नु भएको छ, नेपालीका लागि नेपाली, यहाँ छुटेछ, नेपालीका लागि नेपाली, जतिसुकै भए पनि हामी भने नेपाली हौँ, हाम्रो रगत नेपाली, हामी त्यो जन्मेको माटो हो, हामीले त्यो माटोको ऋण खाएको छ। भनेपछि त्यो तिर्ने हैसियत भने जुन हामी नेपाली छौँ त्योभन्दा अरूले विदेशीले हामीलाई त्यति गर्दैन। त्यसो त हामीले के गर्ने त भन्दा विदेशमा छरिएर अहिले सार्क बाहेक हामी 25 देखि 30 लाख नेपाली बाहिर छौँ। त्यसमध्ये कुनै कुनै देशमा तपाईँहरूले हेर्नुहुन्छ त्यो देशको एउटा इकोनोमीमा ठुलो आफ्नो दखलता देखाएर बस्ने नेपालीहरू पनि छौँ। थोर बहुत हामी आफ्नो परिश्रम र दुई चार पैसा कमाउने हिसाबले आएका पनि छौँ। तर सुरुमै यसको कस्तो खालको मैले तितो अनुभव भोगेको छु भने एनआरएन भनेको चाहिँ यी धनीहरूको संस्था हो, अलिअलि पैसा बोकेर गएर त्यो नेपाल सरकारका अलि सिनियर मान्छेहरूसँग मिलेर एउटा ठगी खाने बाटो बनाउन लाग्यो हो भन्ने खालको कसैले प्रचार पनि गरे होइन, तर आफैमा यो खालको दुःख लाग्दो प्रचार भएको छ कि। र यो कोरियाकै कन्डिसन भन्नुहुन्छ भने जब सुरुमा हामीले एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलनमा हाम्रो रुद्रजी र म नेपालमा भाग लिएर आइसकेपछि यो एउटा अन्तर्राष्ट्रिय सञ्जाल फिजाउन सक्ने र सम्बन्धित देश लगायत हाम्रो देशको एउटा बिचको रूपमा यसले काम गर्न सक्छ भन्ने हिसाबले कोरियामा पनि बनाउनु पर्यो भनेर बनाइयो। तर सबैभन्दा हामीले दुःख लाग्दो तितो अनुभव त्यहाँ बटुल्यौँ कि अब सुरुमा सबै कुरालाई त समेट्न सकिँदैन। हामीको कति धेरै नेपालीहरूको यहाँको बसोबास भन्नुहुन्छ भने अवैधानिक तवरको थियो। हाम्रो सुरुमा अवैधानिक तवरको हुँदाहुँदै यसलाई एउटा लिगल प्रोसेसमा पुर्याउँ, यो एनआरएन भन्ने चिज यो सम्बन्धित देशको नियम कानुनभित्र पर्छ भने दर्ता गरौँ, त्यस पछाडि अरू तपसिलका काममा त हामी गरौँला भन्ने हिसाबले सुरुमा हामीले डकुमेन्टको हिसाबले कोरियाको कानुनमा विपरीत परेका साथीहरू संस्थामा राखेनौँ। अब त्यसले अर्को नेगेटिभ इफेक्ट अनुभव साथीहरूलाई के सेयर गर्यो भने यी फेरि भिसा भएका अलिअलि यहाँ व्यापार गरेर बस्या पैसावाला साथीहरूको मात्रै संस्था रहेछ भन्ने अर्को इमेज गयो फेरि। तर यो ठाउँमा अर्थात् अरू कुनै ठाउँ यस्तो परे विगतमा पनि यी कुरा भनिए, अब पनि यस्ता ठाउँ पर्ला यहाँहरूलाई सेयर गरौँला। त्यो अन्यथा कसैले पनि यो नलिदियो, यो कुनै धनीको मात्रै दुई चारजना लिगल बसेका साथीहरू इलिगलको यो भन्ने होइन।
यहाँ उपस्थित भएँ होइन, त्यसको धेरै खुसी लाग्यो लाग्नु चाहिँ। तर जे तपाईँहरूले निर्णय गर्नुभएको छ त्यो नै मेरो लागि सही जस्तो लागेको छ होइन। किनभने तपाईँहरू एउटा मेजोरिटी अब पहिल्यैदेखि नै भइसकेको कुरो होइन, नै सल्लाह भइसकेको कुरो बा बिचमा म फ्याच्चै आउँदाखेरि वास्तविक यो कसको के हो के हो मलाई वास्तविक ज्ञान त थाहा छैन। त्यसले गर्दा मेरो चाहिँ तपाईँहरूको जे छ निर्णय त्यसमा नै सहमत छु भन्दै म।
जसले चाहिँ हामी के आशा गर्छौँ भने एनआरएन मात्रै नभएर समाजमा भइरहेका राम्रा नराम्रा पक्षहरूलाई समूहमा समाजमा लगेर बुझाउनु पर्ने त्यस्तो व्यक्तित्वहरूले पनि एनआरएन आफैमा कन्फ्युजिङ, एनआरएनको बारेमा आफै कन्फ्युज भएको सुन्न पाउँदा मलाई अलिकति दुःख पनि लागेको छ। किनकि हामीहरूले त्यस्तो व्यक्तित्वहरूलाई पनि एनआरएनको बारेमा प्रत्यक्ष रूपमा जानकारी दिन वा चाहिँ बुझाउन सकेका रहेनछौँ भन्ने खालको अनुभव मैले गरेको छु। तर यही सिलसिलामा म केही कुराहरू हाम्रा जुन उठेका केही कुराहरूको बारेमा प्रश्न पार्न चाहन्छु। त्यसपछि म एनआरएन कोरियाको आउने अधिवेशनको बारेमा म केही कुरा भन्न चाहन्छु। पहिलो कुरो, यसमा कुनै शङ्का छैन, एनआरएन भनेको एउटा नेपाल सरकारले मान्यता दिएको अन्तर्राष्ट्रिय नेपालीहरूको अन्तर्राष्ट्रिय एउटा चाहिँ अभियान हो, एउटा संस्था हो जसलाई चाहिँ नेपाल सरकारले मान्यता दिएको छ। हुन त एनआरएन एउटा रजिस्टर भएको संस्था चाहिँ होइन। अहिलेसम्म हामी जति पनि एनआरएन भनिरहेका छौँ त्यो नेपाल सरकारमा रजिस्टर भएको छैन। यसमा हामी चाहिँ कन्फ्युज नहौँ। यसको कारण केही कारणहरू छन् यसमा। जस्तो तपाईँहरूले अघि हाम्रो चङ्कुमार दाइले भन्नुभएको छ यो कानुनी विषयको बारेमा म अलिकति प्रकाश पार्नेछु त्यसको बारेमा पनि। हाम्रा केही प्रावधानहरू छन् जुन नेपाल सरकारले हामीमाथि राखेको र हाम्रा केही मागहरू छन् जुन हामीले चाहिँ नेपाल सरकारमाथि राखेका छौँ र दुईटाको म्याच नभएको कारणबाट हामीले अहिले रेजिस्टर गर्न सकेका छैनौँ। तर हामी यो प्रोसेसमा छौँ र रजिस्टर गर्ने प्रोसेसमा पहिलो कुरा चाहिँ के छ भने यसको परिभाषा नै हो। हामीले हाम्रो एनआरएनको विधानले नेपालबाट बाहिर बस्ने जुन नेपालीहरू छन् तिनीहरूलाई हामी जसरी डिफाइन गरेका छौँ, जुन जसरी क्याटेगोराइज गरेका छौँ, त्योभन्दा फरक किसिमबाट नेपाल सरकारले डिफाइन गरेको छ, जसमा विद्यार्थीहरूलाई एक्सक्लुड गरेको छ र 2 वर्षभन्दा बढी बसेकोहरूलाई मात्रै एनआरएन भनेर नेपाल सरकारले मान्यता दिएको छ, जुन हामी स्वीकार, जसको लागि हामी स्वीकार्य छैनौँ। यदि हामीले त्यसलाई ओके गरिदिएको भएदेखि यो रजिस्टर सायद पहिला नै भइसक्ने थियो होला। तर हामी कस्तो विवादमा छौँ भनेदेखि हामीलाई रजिस्टर गर्नु पनि छ, तर नेपाल सरकारले दिएको मान्यतालाई हामीलाई स्वीकार्य पनि छैन। त्यस्तो अवस्थालाई हामीले समेटेर रजिस्टर गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामी अलिकति अल्मलिरहेका छौँ।
रूपमा चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। एनआरएन भनेको यति फराकिलो र यति ठुलो संस्था हो। अब त्यसका योजनाहरू, विचारहरू यति धेरै छन् जुन चाहिँ अहिले सरस्वती टेबलमा व्याख्या गरेर भ्याइन पनि भ्याइँदैन जस्तो लाग्छ मलाई। अनि साथसाथै अब यो समयले पनि साथ नदेला। हामीले बिर्सिनै नहुने कुरा एउटा के हो भनेदेखि चाहिँ तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, अब हाम्रो एउटा खाका एनआरएन भनेर खाका बनिसकेपछि 182 दिन कटिसकेपछि स्वतः एनआरएन भइन्छ भनेर चाहिँ जुन एउटा मिनट बनिसकेपछि हामीले स्वीकार्न पर्छ, नेपाली हौँ भनेपछि स्वीकार्नुपर्छ। अब होइन मैले लिएको छैन भन्यो भने पनि तपाईँको सुविधा अनुसार हेरेर सकेसम्म बसेको ठाउँको एउटा चाहिँ रेकगनाइजेसन भन्छ, एउटा चाहिँ परिचय पत्र लिइराख्नुभयो भने कहीँ कतै भवितव्य अथवा कुनै पनि बेला त्यो एउटा एनआरएनको एउटा साथी हो भनेर चाहिँ ठुलो रेस्क्युको रूपमा चाहिँ त्यसले लिन्छ र त्यसको चाहिँ भ्यालुएसन कति हुन्छ भन्ने कुरो चाहिँ अहिले मैले व्याख्या नगरौँ। विभिन्न ठाउँमा त्यस्ता साना साना इन्सिडेन्टहरू भएका छन्, जस्तै डोल्मा लामाको एउटा केस तपाईँहरूलाई सर्वविदितै छ। त्यस्ता अन्य ठाउँमा पनि सानातिना इन्सिडेन्टहरू भइरहेका छन्, हुन्छन् होइन। त्यसमा इमिडिएटली रेस्क्यु गर्ने क्रममा विभिन्न किसिममा हाम्रो डेपुटी कोअर्डिनेटर हुनुहुन्छ रुद्र शर्माजी, उहाँ चाइनाको गुवान्जोमा चाहिँ एउटा सेमिनार एटेन्ड गरिरहेको बेलामा तेमान हिराचनजी पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि स्वयं त्यहीँ थिएँ। त्यो बेला यस्तो इन्सिडेन्ट भयो, एकजना पाकिस्तानीले एकजना नेपालीलाई यस्तो टर्चर गरिरहेको रहेछ। दुई तिनजना नेपाली व्यवसाय गरेर बस्ने नेपाली त्यहाँबाट भागिसकेका थिए, राम्रो पैसा कमाउने, राम्रो उन्नति प्रगति गरेका थिए, भागिसकेका थिए दुई तिनजना। एकजना चाहिँ टर्चर गरेर ऊ चाहिँ पैसा नभएको, नेपाल पनि फर्किन नसक्ने, त्यहाँ पनि काम गर्न नसक्ने स्थितिमा को मान्छे मात्र त्यहाँ बसिरहेको, अलिअलि पैसा भएका र गुजारा गरिसकेका, अब नेपालै गएर के गर्नुपर्छ भने फर्किसकेका। त्यस्तो हुँदाखेरि रिपोर्ट आयो अनि इमिडिएटली हामीले चाहिँ मिटिङबाट सकाएर, मिटिङ हतार हतारमा सकाएर त्यो पाकिस्तानलाई कहाँ के छ भन्दाखेरि ल त्यसलाई आउन दिउँ भनेर त्यसलाई समातेर उहाँहरू त रातभरि नै खानामा बस्नुभयो, त्यसलाई लिएर समातेर लिएर गएर चाहिँ ठेगाना लगाइदिएर त्यो मान्छे आएर फेरि ब्याक टु नर्मल राम्रोसँग आफ्नो व्यवसाय गरिरहेछ।
एनआरएन नेपालमा दर्ता छ छैन? है मैले थाहा नपाएर है हो। त्यसो भएर आधिकारिक मान्यता भनेर भन्नुहुन्न है, जस्तो त्यस्तै स्पष्ट बोल्नुपर्छ, किनभने सबैले आजसम्म मान्यता दिँदै राखेको छ एनआरएनलाई। म नि एउटा अहिले अध्यक्षको हैसियतले होइन, एनआरएनको सदस्य है, म नि मसँग सदस्य कार्ड छ, मैले लेबी तिर्छु र आउने दिनहरूमा यो साधारण सभामा बाहिर मासको कुरा नि त्यो निर्णय मण्डलले सुन्नुपर्छ।
आउने यो इलेक्सन लागेकै होला सायद होइन। त्यसकारण म के भन्न चाहन्छु, जब यो हाम्रो एनआरएन यो 50वटा देशमा अहिले जुन इस्टाब्लिस भइसकेको छ, जुन अरू अरू देशको अलिकता बौद्धिक स्तरका व्यक्तित्वहरू निकै हामीले पढ्न पाइरहेको छ। त्यस्तै अब आउने इलेक्सनमा चाहिँ हामीले पनि एउटा यस्तो अलिकता बौद्धिक स्तरको व्यक्तित्व चाहिँ हामीले चयन गर्न सक्यौँ भने एनआरएन मात्र नभएन, हाम्रो यो सम्पूर्ण हामी कोरियामा रहेका हामी सबैको हाम्रो इज्जत हुन्छ।
कि एनआरएन को अर्थ जो मैले पनि केही धोर्ता त बुझेको छु कि मैले बुझेअनुसार जो एनआरएन चाहिँ चाइनाबाट एउटा अभियान सुरु भएको भन्ने मलाई त्यो मलाई एउटा जानकारी पहिलेमा थियो। र त्यो एनआरएन जब चाइनाबाट सुरु गरेपछि एउटा चाइना देश आज वास्तवमा धेरै कति माथि पुगेको छ, त्यो एकदमै हामीले प्रष्ट बुझेको देखेका छौँ। र हाम्रो जुन एनआरएनले अहिले जुन किसिमको अभियान र एउटा एकबद्धता जुन यहाँले गर्नुभएको छ र विश्व सञ्जाल नाम पनि राम्रो छ र काम पनि राम्रो छ, त्यसमा दुई मत छैन। र अब भन्नै पर्दा कोरियाको हकमा जुन हाम्रो कार्य समितिले अहिले कति काम राम्रै गर्नुभएको छ भने कति कामहरू चाहिँ सायद व्यस्तता भनौँ या के हो, केही कुराहरू चाहिँ अलिकति जुन गर्नुपर्ने चाहिँ अलिकति मलाई खड्केको केही कुराहरू चाहिँ अस्पष्ट भनौँ, ती कुराहरू भएको हुनाले चाहिँ यहाँहरूलाई म के सुझाव दिन्छु भने आउने नयाँ कार्य समितिमा चाहिँ अझै यहाँहरूलाई अलिकति त्यो एउटा पारदर्शी एउटा बाटो फरक ट्र्याकलाई चाहिँ अलिकति फरक बनाएर सबैलाई समेट्ने भनेका छौँ। तर हामीले जुन समेट्नु पर्ने व्यक्तिलाई हामी समेटेका छैनौँ, कति हामीले त्यो समाजसेवा गर्ने भनेका छौँ त्यो ठाउँमा हामी पुग्न सकेका दिन सकेका छैनौँ। तर कति एउटा हो एउटा एनआरएन एउटा वास्तवमा त्यसलाई पुष्ट भन्नै प्रष्टै भन्नै पर्दाखेरि एउटा व्यापारलाई पनि एउटा प्राथमिकता दिने संस्था हो यो। तर अहिले कति कता चाहिँ अहिले धेरै बाहिर गर्दाखेरि कति हाम्रो एनआरएनका साथीहरू चाहिँ अलिकति एउटा त्यो एउटा भनौँ न एउटा व्यवसायलाई मात्रै पो प्राथमिकता दिएको हो कि एनआरएनले होइन। हो, यहाँ अहिले 13,000 नेपालीहरू छन्, 13,000ले कति एनआरएनको लक्ष्य र उद्देश्य के हो त्यो एउटा अस्पष्ट अझै पनि छन्। र यहाँहरूले त्यो 13,000 नेपाली समुदायमा चाहिँ एउटा।
मैले एनआरएनलाई विशेष फरक किन देखेर म अल्झिरहेको छु, लागिरहेको छु भने मैले पहिलो कुरो प्रष्ट हुने कुरो, अब धेरै कुरा साथीहरूले, अग्रज साथीहरूले, मेरा सहकर्मी साथीहरूले भनिसक्नु भएको छ। प्रष्ट कुरा के छ भने एउटा चिन्ता छ, हामी नेपालीको यो पासपोर्ट सम्मानित होस्। हामी जहाँ जान्छौँ नेपाली भनेपछि जुन खालको दुर्व्यवहार हुन्छ, जुन खालको घृणा हुन्छ त्यो घृणा नहुन नेपाल समृद्धशाली हुनुपर्छ। चाहे त्यो टोकियोमा बस्ने एनआरएन होस्, चाहे युएसए वासिङटनमा बस्ने एनआरएन होस्, चाहे सौलमा बस्ने होस्, चाहे अरबमा। एउटा कुरा एनआरएनको गठनपछि के चिज भयो भने हामीले देश बनाउनुपर्छ, गाउँ बनाउनुपर्छ, समृद्ध हुनुपर्छ भन्ने एउटा लहर आयो। त्यो लहरमा मैले कसैलाई कमजोर ठान्दिनँ। यहाँनिर के कमजोर होइन, कतिपय साथीले के भयो भने एनआरएन फरक हो, अर्को जातीय संस्था फरक हो अथवा अर्को क्षेत्रीय संस्था, यो होइन। जातीय संस्था, राजनीतिक संस्था, क्षेत्रीय संस्थाको सम्मान गर्नुपर्छ एनआरएनले। एनआरएन छाता संस्था पनि होइन, एनआरएन ठुलो संस्था पनि होइन, यो साझा संस्था हो। यो साझा संस्था किन भयो भने 183 दिनभन्दा माथिका सबै यो परिभाषामा एनआरएनको परिभाषाभित्र परेकोले यो संस्था हाम्रो हो। तर विवाद कहाँनिर रह्यो? यहाँ अहिले पनि के भने चिन्ता सबैको छ, लगभग 99% साथीहरू हामी सदस्यै हुनुहुन्छ। अब हामी 12-15 वर्षदेखि बसेका साथी छौँ, कति अघि भक्तजीले भन्नुभयो वास्तवमा अब कति भर्खर आउने साथीहरू हुनुहुन्छ। चिन्ता के?
कारण भयो, विभिन्न मैले राख्न सकिनँ र पनि तपाईँहरूको चाहना, तपाईँको चासोले गर्दाखेरि बाँकी रहेको एक महिनामा पनि मैले केही सुधार गर्न सक्छु कि, अब त्यो बाँकी भएको 2 महिनामा मैले केही गर्न पो सक्छु कि र मैले गरेका गल्तीहरूलाई महसुस गर्ने मौका पाउँछु कि भनेर यस चियापान कार्यक्रम राखेको विशेष हो। र साथीहरूले एउटा कुरो के सोचिदिनु पऱ्यो भने एनआरएन कोरियाले के गर्यो के गरेन भन्ने कुराहरू सबै भनिसक्नु भयो। खास हामीहरूले अब तेस्रो साधारण सभा गर्दैछौँ। तेस्रो साधारण सभामा भएका कमी कमजोरी के थियो त अब यो भनौँ यो 2 वर्षमा फेरि पनि यही गल्तीहरू नदोहोरियोस् अथवा नयाँ कार्य समिति कुन किसिमले बनाउने हो, यो भनेको तपाईँहरूको हातमा छ। अब यसलाई बरु अझै एक महिनाभित्रमा तपाईँहरूले त्यसमा रिमाइन्ड गरेर सोध्न सक्नुहुन्छ कि भन्ने मैले ठुलो चाहना लिएको छु। बाँकी एनआरएन कोरियाको बारेमा र एनआरएन आइसिसीको बारेमा र एनआरएन ग्लोबलको बारेमा त मभन्दा अग्रज साथीहरूले भनि नै सक्नुभयो, त्यसको लागि मैले फेरि दोहोऱ्याउनै पर्छ भन्ने कुरोहरू त सोध्दिनँ। र अब समयले पनि धेरै ढिला भयो, यी एउटै कुरालाई दोहोऱ्याइराख्दाखेरि त्यति मिठो पनि हुँदैन भन्दै म यस आजको चियापान कार्यक्रमलाई यही समाप्त गर्दै र आउँदो जियालाई राम्रोसँग सहयोग गरिदिनु होला भन्ने सम्पूर्ण संस्थाका साथीहरूलाई म आग्रह गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।